आज कति वर्ष भयो लाज लाग्छ हामीलाई, त्यति जाबो सडक पनि सधैँ असुरक्षित, सधैँ बनिरहेको, सधैँ खिचिङमिचिङ। के हो? ठेकदारहरूको घर ठुल्ठुलो हुन्छ, त्यो भौतिक पूर्वाधार मन्त्रालयमा जाने ओहो तपाईँ त भौतिक पूर्वाधार मन्त्री भन्ने हुन्छ। ससाना नानी नाति नातिनाहरू मरेका छन्, कसले हेर्ने? बुढा बाबुआमा घरमा छन्, छोरा बुहारी नाति नातिना सिधे, अब त्यो के कसले कसरी हेर्ने? त्यस कारणले अलि जिम्मेवारी साथ मुलुकको चाहिँ नि मुख्य सचिव माधव घिमिरे लगायत उहाँको दाजुभाइ हराएको त्यो गाडी अहिलेसम्म फेला परेको छैन, मान्छेको लास फेला परेन। को को पासोमा पर्ने हो? अझै हामीले कति दिन पासो थाप्ने हो? नयाँ हिसाबले राष्ट्रले सोच्नुपर्छ। हाम्रो geo technical engineering, mechanical engineering, civil इन्जिनियरिङमा कहाँ कमी छ? यदि हामी सरकारले आफै हाम्रो भौतिक पूर्वाधार मन्त्रालयले काम गर्न सक्दैन, हाम्रो काम गर्ने गति छैन, ताल छैन, ठेकदार लगाएको छ, दुनियाँभरि पैसा त्यसमा कमिसन चल्छ, दुनियाँ चल्छ र हामी बनाउन सक्दैनौँ भने बरु बुट अन्तर्गत हामी विदेशी कम्पनीहरूलाई दिउँ रोड बनाउन। अबदेखि यो मुलुकमा जनताहरू फेरि अर्को आन्दोलन र आक्रोशमा जानुपर्ने स्थितिहरू आउन सक्छ। त्यस कारण यसलाई गम्भीरता साथ लिउँ। दुईटा बस, एउटा काठमाडौँबाट फर्किरहेको र एउटा चाहिँ नि रौतहटबाट आइरहेको, यो दुईटा बसमा चाहिँ त्यत्राले ज्यान गुमाए। आज धेरै बाबुआमाले आफ्नो जवान छोराछोरी अनि के अरे बाबुआमाले चाहिँ नाति नातिना समेत गुमाएर एक्लै एक्लै बस्नुपर्ने अवस्थामा मलाई फोन आइरहन्छ। कति वर्ष भयो? 34-35 सालमा म एनडिएस जाने बेलामा मुगलिङदेखि नारायणघाटसम्मको सडक खन्न सुरु भएको। आज कति वर्ष भयो लाज लाग्छ हामीलाई, त्यति जाबो सडक पनि सधैँ असुरक्षित, सधैँ बनिरहेको, सधैँ खिचिङमिचिङ। के हो? ठेकदारहरूको घर ठुल्ठुलो हुन्छ, त्यो भौतिक पूर्वाधार मन्त्रालयमा जाने ओहो तपाईँ त भौतिक पूर्वाधार मन्त्री भन्ने हुन्छ, तर जनता चाहिँ सधैँ एकदम पासोमा परिराख्ने र जनताहरूको अनाहकमा ज्यान जाने घटनाहरू चाहिँ अत्यन्त दुर्दन्त र अत्यन्त चाहिँ लाजमर्दो र एकदम लज्जास्पद विषय हो देशको लागि। आज हामी साँच्चीकै जनताप्रति जिम्मेवार भएर उनीहरूको सुरक्षा, उनीहरू मरेर गएको सबैको परिवार कसले पाल्ने? अब तिनका बालबच्चा कसले पाल्ने? ससाना नानी नाति नातिनाहरू मरेका छन्, कसले हेर्ने? बुढा बाबुआमा घरमा छन्, छोरा बुहारी नाति नातिना सिधे, अब त्यो के कसले कसरी हेर्ने? त्यस कारणले अलि जिम्मेवारी साथ यदि हामी सरकारले आफै हाम्रो भौतिक पूर्वाधार मन्त्रालयले काम गर्न सक्दैन, हाम्रो काम गर्ने गति छैन, ताल छैन, ठेकदार लगाएको छ, दुनियाँभरि पैसा त्यसमा कमिसन चल्छ, दुनियाँ चल्छ र हामी बनाउन सक्दैनौँ भने बरु बुट अन्तर्गत हामी विदेशी कम्पनीहरूलाई दिउँ रोड बनाउन। अबदेखि त्यो सोच बनाएर जाउँ। उसले बनाउँछ, आफ्नै खर्च लाउँछ, टोल ट्याक्सबाट पैसा उठाउँछ, उसले चाहिँ त्यसपछि आफ्नो एउटा सर्टेन वर्षपछि त्यो चिज हामीलाई हस्तान्तरण गर्छ, होइन? त्यहाँ अहिले हामी हाम्रै जस्तै चाहिँ एउटा भूगोल भएको उत्तराखण्ड, उत्तर प्रदेशतिर रोडहरू राम्रो बन्न सक्छ, हाम्रोमा किन नहुन सक्ने? किन हामीमा सधैँ समय लागिरहन्छ? आज भन्नुहोस् त, 34-35देखि आज 81 सालमा हामी छौँ, कति वर्ष भयो त्यो रोड बनिरहेको, कहिल्यै पुरा हुँदैन। जुन रोड पनि जहिले पनि बनिरहेको। त्रिशुलीमा यो मुलुकको चाहिँ नि मुख्य सचिव माधव घिमिरे लगायत उहाँको दाजुभाइ हराएको त्यो गाडी अहिलेसम्म फेला परेको छैन, मान्छेको लास फेला परेन। को को पासोमा पर्ने हो? अझै हामीले कति दिन पासो थाप्ने हो? नयाँ हिसाबले राष्ट्रले सोच्नुपर्छ। हाम्रो geo technical engineering, mechanical engineering, civil इन्जिनियरिङमा कहाँ कमी छ? त्यो कमी पक्षलाई अब हामीले नयाँ हिसाबले चाहिँ हिसाब गरौँ र सक्दैनौँ भने बाहिरबाट चाहिने विज्ञहरू ल्याएर रोडको डिजाइनहरू गरेर बरु बुट अन्तर्गत नै हामीले अरू देशलाई बनाउन दिउँ र रोडलाई फेरि हामी पछि हस्तान्तरण गरेर लिउँ। उहाँहरूले चाहिँ नि अब सर्टेन वर्ष चलाइसकेपछि कमसेकम देशमा रोड त गतिलो बन्छ, समयमा त बन्छ, जनता अनाहकमा ज्यान फाल्नुपर्ने अवस्था त आउँदैन। यो अत्यन्त मर्माहक र अहिले मलाई एकदम पीडा छ। मधेस प्रदेशकै दुईटा बस, एउटा काठमाडौँबाट फर्किरहेको र एउटा चाहिँ नि रौतहटबाट आइरहेको, यो दुईटा बसमा चाहिँ त्यत्राले ज्यान गुमाए। आज धेरै बाबुआमाले आफ्नो जवान छोराछोरी अनि के अरे बाबुआमाले चाहिँ नाति नातिना समेत गुमाएर एक्लै एक्लै बस्नुपर्ने अवस्थामा मलाई फोन आइरहन्छ। हामी अब कसरी बाँच्ने, त्यत्र हाम्रो सन्तानी छोरा बुहारी नाति नातिनी सिद्धे भनेर, होइन? यो चाहिँ अति दुर्दान्त। कहिलेसम्म हामी यस्तो चिजलाई जस्ताको तस्तै हेरिरहने, सहिरहने? यसलाई चाहिँ अलिकति सरकारले गम्भीरता साथ ल्याओस्। अब नयाँ तरिकाले गएन भने यो मुलुकमा जनताहरू फेरि अर्को आन्दोलन र आक्रोशमा जानुपर्ने स्थितिहरू आउन सक्छ। त्यस कारण यसलाई गम्भीरता साथ लिउँ। यो मधेस सरोकारको विषय मात्र होइन, मधेस सरकारको तर्फबाट बोले पनि मैले यो राष्ट्रकै सरकार सरोकारको रूपमा आज पहाडतिर पहिरोमा त्यत्तिकै मान्छे मरिरहेको छ, जहिले बाढी पानीको बेला आयो अनि त्यसपछि त्यही बेलामा निर्माण फेरि किन गरिराख्नु पर्यो? त्योभन्दा अगाडि चैतभित्र निर्माण गरेर त्यसको चाहिँ मूल्याङ्कन गर्नुपर्ने स्थिति सिर्जना गर्नु पर्यो। केही न केही व्यवस्थित गरिसक्नु पर्यो। अनि त्यहाँ त्यो गाडीहरू पास गर्ने ठाउँमा पनि सुरक्षा निकायहरूलाई व्यवस्थित जहाँ जहाँ संवेदनशील छ त्यो ठाउँमा चाहिँ एउटा तैनात गरेर राख्नु पर्यो कि परेन? यो हेर्दाखेरि हामी साह्रै गैर जिम्मेवार, सरकार मात्रैमा फेरिराख्ने, गइराख्ने, चलाइराख्ने, सत्ता खाइराख्ने, सबैजना ठुलो आफू चाहिँ ठुला ठुला महल बनाउने, ठुल्ठुलो घर बनाउने, आफ्नो चाहिँ पाँच पुस्तालाई पुर्याउने, जनता चाहिँ भोकै मरोस्, अकालमा मरोस्, जे मरोस् त्यसको वास्ता नगर्ने गरिकन अब सरकार चलाउने तरिका चाहिँ यो मुलुकको लागि अत्यन्त अहितकर। आज कति वर्ष भयो लाज लाग्छ हामीलाई, त्यति जाबो सडक पनि सधैँ असुरक्षित, सधैँ बनिरहेको, सधैँ खिचिङमिचिङ। के हो? ठेकदारहरूको घर ठुल्ठुलो हुन्छ, त्यो भौतिक पूर्वाधार मन्त्रालयमा जाने ओहो तपाईँ त भौतिक पूर्वाधार मन्त्री भन्ने हुन्छ, ससाना नानी नाति नातिनाहरू मरेका छन्, कसले हेर्ने? बुढा बाबुआमा घरमा छन्, छोरा बुहारी नाति नातिना सिधे, अब त्यो के कसले कसरी हेर्ने? त्यस कारणले अलि जिम्मेवारी साथ मुलुकको चाहिँ नि मुख्य सचिव माधव घिमिरे लगायत उहाँको दाजुभाइ हराएको त्यो गाडी अहिलेसम्म फेला परेको छैन, मान्छेको लास फेला परेन। को को पासोमा पर्ने हो? अझै हामीले कति दिन पासो थाप्ने हो? नयाँ हिसाबले राष्ट्रले सोच्नुपर्छ। हाम्रो geo technical engineering, mechanical engineering, civil इन्जिनियरिङमा कहाँ कमी छ? यदि हामी सरकारले आफै हाम्रो भौतिक पूर्वाधार मन्त्रालयले काम गर्न सक्दैन, हाम्रो काम गर्ने गति छैन, ताल छैन, ठेकदार लगाएको छ, दुनियाँभरि पैसा त्यसमा कमिसन चल्छ, दुनियाँ चल्छ र हामी बनाउन सक्दैनौँ भने बरु बुट अन्तर्गत हामी विदेशी कम्पनीहरूलाई दिउँ रोड बनाउन। अबदेखि यो मुलुकमा जनताहरू फेरि अर्को आन्दोलन र आक्रोशमा जानुपर्ने स्थितिहरू आउन सक्छ। त्यस कारण यसलाई गम्भीरता साथ लिउँ। दुईटा बस, एउटा काठमाडौँबाट फर्किरहेको र एउटा चाहिँ नि रौतहटबाट आइरहेको, यो दुईटा बसमा चाहिँ त्यत्राले ज्यान गुमाए। आज धेरै बाबुआमाले आफ्नो जवान छोराछोरी अनि के अरे बाबुआमाले चाहिँ नाति नातिना समेत गुमाएर एक्लै एक्लै बस्नुपर्ने अवस्थामा मलाई फोन आइरहन्छ। कति वर्ष भयो? 34-35 सालमा म एनडिएस जाने बेलामा मुगलिङदेखि नारायणघाटसम्मको सडक खन्न सुरु भएको। आज कति वर्ष भयो लाज लाग्छ हामीलाई, त्यति जाबो सडक पनि सधैँ असुरक्षित, सधैँ बनिरहेको, सधैँ खिचिङमिचिङ। के हो? ठेकदारहरूको घर ठुल्ठुलो हुन्छ, त्यो भौतिक पूर्वाधार मन्त्रालयमा जाने ओहो तपाईँ त भौतिक पूर्वाधार मन्त्री भन्ने हुन्छ, तर जनता चाहिँ सधैँ एकदम पासोमा परिराख्ने र जनताहरूको अनाहकमा ज्यान जाने घटनाहरू चाहिँ अत्यन्त दुर्दन्त र अत्यन्त चाहिँ लाजमर्दो र एकदम लज्जास्पद विषय हो देशको लागि। आज हामी साँच्चीकै जनताप्रति जिम्मेवार भएर उनीहरूको सुरक्षा, उनीहरू मरेर गएको सबैको परिवार कसले पाल्ने? अब तिनका बालबच्चा कसले पाल्ने? ससाना नानी नाति नातिनाहरू मरेका छन्, कसले हेर्ने? बुढा बाबुआमा घरमा छन्, छोरा बुहारी नाति नातिना सिधे, अब त्यो के कसले कसरी हेर्ने? त्यस कारणले अलि जिम्मेवारी साथ यदि हामी सरकारले आफै हाम्रो भौतिक पूर्वाधार मन्त्रालयले काम गर्न सक्दैन, हाम्रो काम गर्ने गति छैन, ताल छैन, ठेकदार लगाएको छ, दुनियाँभरि पैसा त्यसमा कमिसन चल्छ, दुनियाँ चल्छ र हामी बनाउन सक्दैनौँ भने बरु बुट अन्तर्गत हामी विदेशी कम्पनीहरूलाई दिउँ रोड बनाउन। अबदेखि त्यो सोच बनाएर जाउँ। उसले बनाउँछ, आफ्नै खर्च लाउँछ, टोल ट्याक्सबाट पैसा उठाउँछ, उसले चाहिँ त्यसपछि आफ्नो एउटा सर्टेन वर्षपछि त्यो चिज हामीलाई हस्तान्तरण गर्छ, होइन? त्यहाँ अहिले हामी हाम्रै जस्तै चाहिँ एउटा भूगोल भएको उत्तराखण्ड, उत्तर प्रदेशतिर रोडहरू राम्रो बन्न सक्छ, हाम्रोमा किन नहुन सक्ने? किन हामीमा सधैँ समय लागिरहन्छ? आज भन्नुहोस् त, 34-35देखि आज 81 सालमा हामी छौँ, कति वर्ष भयो त्यो रोड बनिरहेको? कहिल्यै पुरा हुँदैन। जुन रोड पनि जहिले पनि बनिरहेको। त्रिशुलीमा यो